यदि हजुरहरू पनि यसरी नै लाइभबाट अथवा यसरी चाहिँ कोर्स लिएर सिक्न चाहनुहुन्छ भने स्क्रिनमा देखेको नम्बरमा तपाईहरुले कन्ट्याक्ट गरेर मसँगबाट कुनै पनि कोर्स लिएर तपाईहरुले घरमै बसेर सिलाइ कटाइ सिक्न सक्नुहुन्छ। वाट्सएप नम्बर चाहिँ स्क्रिनमा देखेको छ, त्यसमा कल गर्न सक्नुहुन्छ र हाम्रो टेलिग्राम च्यानललाई पनि जोइन गर्न सक्नुहुन्छ। टेलिग्राम च्यानल को लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईहरुले टेलिग्राममा गएर अनि सिलाइ 00 भनेर सर्च गर्नुभयो भने हाम्रो च्यानल आउँछ, त्यसमा चाहिँ तपाईहरुले जोइन गर्नुहोला। अनि ल त आजको यो भिडियोलाई हामी स्टार्ट गरौँ। ल अब चाहिँ म चोली सिलाउनतिर गइसकेको छु र चोली सिलाउनुभन्दा पहिला मैले चाहिँ बाउला तयार गर्छु र हजुरहरूले पनि बाउला तयार गर्नुपर्छ सबभन्दा पहिला। अब यो चाहिँ कस्तो छ भन्दाखेरि यो बाउला चाहिँ यस्तो प्रकारको बाउला छ। यो अलिकति यसको भिर्ती छोटो छ, बाहिरी चाहिँ मैले लामो काटेको छु हैन। भिर्ती छोटो भएको हुनाले बाउला चाहिँ लामो काटेको हो। त्यो भए हुनाले हामीले सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो, यसरी पहिला माथिको भाग जोडिदिइहाल्नु पर्यो। यस्तो गरी जोडिसकेपछि यहाँको चाहिँ लामो छोटो भयो हैन। अब यताको बराबर बनाउने, यसरी यो बराबर बनाउने र त्यसपछि यहाँनिर चाहिँ 2 इन्ची बराबर तलबाट हामीले यसको कफको लागि लिनुपर्छ। 2 इन्ची तलबाट मैले यसरी यसको लगेँ, अलिकति लगभग 1.5 इन्ची बराबर, 1.25 इन्ची बराबर गर्नुपर्छ। अब हामीले यता हान्दाखेरि भित्रभित्र बनाएर हान्नुपर्छ है, सिधा हान्नु भएन, यस्तो भित्रभित्र बनाएर हान्नुपर्छ, यस्तो करस टाइपले, यस्तो तरिकाले, यस्तो यस्तो करस करस टाइपले मैले यसलाई सिलाइ गरेँ। त्यस पछाडि अब यता साइड पनि म यसरी चेक गर्दैछु। यता साइडमा चाहिँ यहाँनिरबाट यसरी चेक गर्ने, हामीले 9.25 इन्ची बराबरमा यो लिन्छु मैले। अनि माथिबाट सिलाउँदाखेरि थोरै करस टाइपले सिलाउनु पर्छ। यहाँ पनि मैले माथिबाट नाप्छु 2 इन्ची बराबर, यति चाहिँ हाम्रो भएको छ। यो यसरी चाहिँ मैले यो बनाएको छु है। बाट चाहिँ यो बनाएको छु। अब यसलाई चाहिँ यसरी म कटिङ गर्छु, यसरी धागासम्म काट्नुपर्छ यो चाहिँ। अब यसको यसरी बिटबिटै सिलाइ हान्नुपर्छ यहाँ चाहिँ। अब यस्तो तरिकाले यो बनिसकेपछि यसको बाहिर साइडबाट अब यसरी यसलाई चाहिँ यसरी बाहिर साइडबाट यसलाई यस्तो गराउने, बराबर बनाउने सबै कपडाभरिलाई। त्यस पछाडि यसरी बराबर बनाएर अनि यसलाई यसै दोबारेर यसरी मोड्नु पर्यो। यसलाई पनि यसरी मोड्ने र त्यसपछि अब यहाँबाट सिलाइ हान्ने। यसरी एक साइडबाट हात हालेर यसरी चाहिँ उल्टो बनाउनेलाई।
अब यस्तो तरिकाबाट यो बाउलो बनेर रेडी भएको छ। अब यसलाई हामीले अलिकति यो चाहिँ तलमाथि कभाडा आयो भने यसलाई चाहिँ छिलेर फाल्नुपर्छ। तलमाथि कभाडा भयो भने चाहिँ यसरी मिलाएर काटेर फाल्ने यसलाई चाहिँ। अनि त्यस पछाडि अब यहाँनिर चाहिँ खार्पा जोड्नु पर्यो। यस्तो गरेर यही सिलाइको ठाउँमा हामीले खार्पा राख्नु पर्यो। यस्तो यो चिन्हलाई यहाँ बिचमा पारेर यसरी सिलाउनु पर्यो। अनि यो सिधा भाग यता परेको छ र क्रस भाग यता परेको छ भने त्यही यो भित्रको खार्पालाई पनि सिधा सिधा एक ठाउँ र क्रस क्रस एक ठाउँ पर्ने गरेर मिलाएर सिलाउनुपर्छ। यस्तो प्रकारले अब यो खार्पा पनि यसमा सिलाइसकेको छु, खार्पा पनि जोडिसकेको छु। यो तरिकाले हजुरहरूले अर्को बाउलो पनि बनाउनु होला र मैले चाहिँ अर्को बाउलो पहिल्यै बनाइसकेको थिएँ। यसरी चाहिँ दुईवटा बाउला चाहिँ सेम टु तरिकाबाट दुईवटा बाउला बन्छ हैन। अनि त्यसपछि अब हामी डोरी बनाउनु पर्छ। त्यस पछाडि मैले डोरी पनि बनाइसकेको छु। चारवटा डोरी लाग्छ, आठवटा डोरी लाग्छ, चारवटा बाहिर चारवटा भित्र गरेर मैले आठैवटा डोरी पनि बनाइसकेको छु। अनि त्यसपछि चाहिँ अब हामी चाहिँ चोलीको भाग जोड्दैछु। म चोलीको भाग जोड्नुभन्दा पहिला यो कसरी कुन साइडलाई कसरी जोड्ने भन्ने कुरा सिकाउँछु है। यो हामीले कटिङ गर्दाखेरि चाहिँ यो खोल्ने भाग जो गहिरो कटिङ गरेका छौँ यो चाहिँ यसरी माथि मार्क पारेर कटिङ गऱ्यौँ होइन। अब सिलाउँदाखेरि के गर्ने, यो मार्कलाई हामीले यसरी तल पारेर सिलाउने। यो चाहिँ दाहिने साइड भयो नि त होइन। अब दाहिने साइड पार्नलाई त यसरी गर्नु पर्यो। यो अब सिलाइसकेपछि यो भित्र पर्छ, त्यो भए हुनाले पहिला म यो दाहिने साइडलाई यसरी सिलाउँछु, यसरी यसलाई सिलाउँछु र यसमा हामीले दाहिने साइडको बाहिर साइडको बाहिरी पल्लाको लागि यसरी यसमा मैले बन्दा हाल्छु। यो बाहिरी बन्दा हाल्नुपर्छ है यसमा। अब यसलाई यत्तिकै राखेर फेरि अर्को भागलाई पनि जोडौँ हामीले। अर्को भाग जोड्दाखेरि पनि नर्मल, अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अर्को भागमा चाहिँ खोलेको छैन नि होइन। अर्को भागमा यो यताको भाग यो खोलेको छैन यसरी गहिरो, त्यो नखोलेको भागलाई पनि हामीले सिधै यस्तो गराउने क्या होइन। यो चाहिँ के गर्नु पर्यो भने सुल्टो साइडमा यो भिर्ती यसरी मिलाउनु पर्यो यस्तो। अब यसमा चाहिँ यसको भिर्तीको लागि भिर्ती बन्दा राख्नु पर्यो। यो चाहिँ भित्र साइड पर्ने भयो हुनाले यसमा चाहिँ भिर्ती बन्दा राख्नु पर्यो। यसरी चाहिँ धागोसम्म यसलाई कट गर्नु पर्यो।
अनि त्यसपछि चाहिँ यसको पनि मैले यो बाहिरी साइड जो देखाएको थिएँ, सिलाएको थिएँ, यसलाई चाहिँ अब हामीले काट्नु पर्यो। यसलाई यस्तो गर्नु पर्यो हैन। अब यो गरेपछि नर्मल अब हामी के गर्ने भने पछाडि भाग जोड्नु पर्यो। पछाडि भाग जोड्दाखेरि के गर्ने, यो पछाडिको आङ, यो माथिको भागमा चाहिँ कुमको भागमा हामीले जोड्न पर्यो। अब यो चाहिँ यसरी जोड्छु मैले, यसलाई यता छोडिदिन्छु, यो सुल्टो यो सुल्टो पारेर यसलाई चाहिँ गाँस्नुपर्छ यसरी। यता साइडकोमा पनि उताको गाँसेपछि यता साइडको पनि अब अटोमेटिक मिलिहाल्छ हैन। यसरी यस्तो भयो हैन। त्यस पछाडि अब यसको भिर्तीको भाग यो गर्ने, भिर्तीको भागमा पनि सेम टु त्यही तरिकालाई पछ्याउँदै अब यसलाई यसरी भुइँमा राखेर अनि त्यसपछि यसलाई यसरी।
के छ दाइ खबर?
हो ठिकै छ भाइ, ठिकै।
कोट सिलाउने भने क्या
ए ल।
नाप।
अब यसरी यो जोडिसकेपछि यसको अगाडिको भाग पनि जोडियो, पछाडिको पनि जोडियो। यसरी मिलाएर मैले यो देखाउँछु। अनि यसरी सबै जोडिसकेपछि अब हामीले फाइनल के गर्नु पर्यो भने अब खार्पालाई यहाँ चेक गर्नुपर्छ। अब उसलाई बाहुलालाई है, बाहुला जोड्दाखेरि हामीले यो चाहिँ तन्किने भाग पछाडि पार्ने र सिधा भाग अगाडि पार्नुपर्छ है। यसको बिच सेन्टर यसरी चाहिँ बिचै भाग बनाएर माथिको भाग यसको चाहिँ थोरै यसरी कट लगाउने, त्यस पछाडि यसको चाहिँ यहाँनिरबाट चेक गर्दै जाने, यहाँबाट चाहिँ चेक गर्दै जाने, यसरी चेक गर्दै जाने हैन। अब यो चाहिँ माथि पर्नु पर्यो नि हैन, यो सुल्टो हो, यो पनि सुल्टो, यसरी म्याच गर्नु पर्यो क्या दुईटा हैन। यसरी चाहिँ चेक गर्दै जाने, यो चाहिँ यहाँसम्म आयो हैन, लगभग 4 इन्ची चिन्ह लगाएको थियो जो हामीले, त्यहाँसम्म फिक्सै आयो। अनि यसको अब अगाडि साइडतिर पनि यसरी चेक गर्दै जानु पर्यो, यसरी अगाडि साइड पनि यसरी चेक गर्दै जाउँ कहाँसम्म यो पुग्छ। त्यस पछाडि हामीले बराबर पारेर यसलाई चाहिँ जोड्नुपर्छ हैन। यो अगाडि साइडमा चाहिँ के भयो त, अगाडि साइडमा धेरै माथि गयो हैन, अगाडि साइडमा थोरैले 2 इन्ची बराबर माथि गयो हैन, 4 इन्ची थियो अनि भनेपछि यो चाहिँ कति 2 इन्ची माथि गइसक्यो। त्यो भए हुनाले अब हामी के गर्ने, 1 इन्ची जस्तो तलबाट सिलाउने, यस्तो गरेर 2 इन्ची बराबर यो माथि छ, यसको बिच भाग जस्तो गरेर यसको चाहिँ 1 इन्ची जस्तो तल झारेर यस्तो बनाएर अब यसलाई यस्तो बनाएर गऱ्यो भने के हुन्छ, अब यस्तो गरेर मैले यहाँ 2 इन्ची बराबर माथि थियो तर 1 इन्ची तल जस्तो यो झारेर त्यसपछि यसको सिलाइ सुरु गर्छु। यसरी फेरि यसरी गरेर चेक गर्दै जाऊँ माथिसम्म त्यहीँसम्म, यसरी चेक गर्दै जाऊँ कहाँ पुग्छ त यो, हो यसरी हैन। अब यसमा अब चाहिँ यो 4 इन्चीमा जुन मार्क लागेको छ यो 4 इन्चीभन्दा हामीले थोरै 0.75 इन्ची 1 इन्ची बराबर माथिबाट हामीले यसको सिलाइ सुरु गर्छौँ। अब यो खार्पालाई अलिकति यसरी तान्नुपर्छ, यो चाहिँ किनभने उताको हाम्रो कम ऊ छ नि त हैन, धेरै लामो रहेको छ त्यो भएको हुनाले यसलाई चाहिँ तानेर सिलाउने हो। अब त्यसरी चेक गरिसकेपछि अब अगाडिको भागमा धेरै हुन्छ भनेदेखि पछाडिको त्यो तन्किने भागलाई चाहिँ तान्नुपर्छ थोरै, अनि बराबर हुन्छ ठिकै हुन्छ जस्तो भयो भने चाहिँ अब खासै तान्नु पर्दैन। एकछिन अनि त्यस पछाडि यो भागलाई यसरी तान्दै तान्दै ल्याउने। अब यस्तो गरेर यहाँको यो कल्ली निकाल्ने, यताको यो कल्लीलाई यसरी टुप्पा निकालेर त्यस पछाडि यसलाई यस्तो बनाएर यो बराबर हुने गरेर यसरी बराबर नाप्ने पहिला तलको, त्यस पछाडि यहाँ माथि खार्पा चाहिँ माथिको र यो खार्पा चाहिँ मिल्यो कि मिलेन त यसरी चेक गर्ने। हेर्नुहोस् त, अब ठ्याक्कै मिल्यो होइन। ठ्याक्कै मिलिसकेपछि सरर सिलाइ हान्नु पऱ्यो। यहाँ खुम्चाउन जरुरी पनि छैन, तर खार्पामा कतिखेर चाहिँ अगाडिको तान्नुपर्छ भने कतिखेर चाहिँ पछाडिको तान्नुपर्ने अवस्था आउँछ क्या। अगाडि पछाडिको खार्पा तान्नुपर्ने अवस्था आउन सक्छ यदि कम भयो भने। अब यहाँ हाम्रो कम भएको थियो नि त, अगाडि धेरै थियो, त्यो भए हुनाले मैले तानेर सिलाएँ यसलाई चाहिँ अलिकति। अब यस्तो तरिकाबाट मैले एउटा साइडको खार्पा जोडिसकेँ र यही तरिकाबाट तपाईँले अर्को साइडको खार्पा पनि जोड्न सक्नुहुन्छ। अब यसरी मैले अर्को साइडको बाहुला पनि जोडिसकेको छु। त्यस पछाडि फाइनल यसलाई चाहिँ सुल्टो बनाउँ हामी यसरी। सुल्टो बनाउँदा यसरी चाहिँ कुनाहरू चाहिँ यसरी निकाल्नुपर्छ। अब यसरी चाहिँ निकालिसकेपछि यहाँ कुनाहरू मजाले मिलाउनु पर्यो, यसरी कुनाहरू निकाल्नु पर्यो। यसरी कुनाहरू मजाले निकालिसकेपछि अब अरू केही नगर्ने, सुरुमै यसलाई चाहिँ यसको सुरुमै हामीले यसमा चाहिँ कलर हालिहाल्नुपर्छ। कलर हाल्नुभन्दा पहिला हामीले यसमा कलरमा एउटा कच्ची सिलाइ हान्नु पर्यो। यसरी यसमा कच्ची सिलाइ हाने मैले। त्यस पछाडि यसको यो कलरको लम्बाइ कति छ, 23 इन्ची कलरको लम्बाइ बनाउनु पर्छ हामीले। 24 इन्ची बराबर यो छ होइन, 23.5 24 त्यस्तो छ भने हामीले अब 23 इन्ची बराबरको लामो कलर हाल्नु पर्यो। र कलर हाल्दाखेरि हामीले नर्मली 3.5 इन्ची चाक्लो बाहिरी राख्नुपर्छ। मैले 3.5 इन्ची चाक्लो यो राख्छु। त्यसपछि यसको लम्बाइ हेरौँ एकचोटि। लम्बाइ चाहिँ 24 छ, ठिक छ। हामीलाई कलर चाहिने खास 23 इन्ची हो, 24 छ। यसमा सिलाइ हानेर म यो भयो। यस्तै गरेर अब यसको भिर्ती भागको पनि कलर निकाल्नुपर्छ। भिर्तीको कलरको चौडाइ चाहिँ हामीले नर्मल 2 इन्ची जस्तो लिँदा हुन्छ।
बाहिरी 1.5 इन्चीले ओभर लिनुपर्छ, किनभने बाहिरको भागले चाहिँ पछि बेटार्नुपर्छ, त्यो भए हुनाले। अब यसमा चाहिँ यसरी राखेर यस्तो गराएर राखेर अब यसमा सिलाइ हान्ने। यताको यो भयो र यता साइड पनि यही कुनैबाट जहाँ यो सिलाइ छ यसलाई यसरी यता फर्काउने र यसको यसरी कुनामा गएर कुनामा समातेर यसरी चाहिँ यस्तो बनाएर यस्तो करस हान्नु पऱ्यो क्या यतातिर हान्दाखेरि। हेर्नुहोस् त, करस हान्दाखेरि यो चाहिँ यसरी मिल्न जान्छ क्या। यो हो, यस्तो तरिकाले पर्खालो हुनु पऱ्यो नि त, कलर चाहिँ माथिको यसरी मिल्न पऱ्यो हैन, यस्तो तरिकाले मिल्नुपर्छ। अब त्यसपछि नर्मल माथि हामीले के गर्ने भने यस्तो गराएर यसरी दोबारेर सिलाइ हान्नुपर्छ र यहाँ हामीले यो चोलीको भिर्तीको बन्दा राख्नुपर्छ यहाँ यता साइडमा। यसको भित्र चाहिँ धेरै ओभर भयो जस्तो छ, यसलाई काटौँ। अनि अब यहाँको सिलाइ हान्दाखेरि भने बाहिर साइड पर्नेको भागमा सिलाइ हान्दाखेरि भने बिटबिटै हान्नुपर्छ फेरि।
यसरी चाहिँ जताकतै सिलाइ हानिसकेपछि फेरि पनि यहाँ तलबाट एउटा सिलाइ यसरी बुट बाई बुटको हान्नु पर्यो कलरमा चाहिँ। अब यसरी सबै चोली तयार भइसकेपछि यसको बन्दाहरू कसरी लगाउने भनेर म चाहिँ तपाईहरुलाई देखाउँछु। अब यसरी चाहिँ यहाँ तलको यो फेर बराबर बनाएर अनि यसको चाहिँ बाहिरी साइडमा यसरी मार्का दिने, यहाँनिर लगाउनु पर्यो र भित्र साइडकोमा पनि यसरी चेक गरेर यसको हिसाबले यहाँनिर लगाउनु पर्छ यो हैन, यसको हिसाबले यसरी यहाँ लगाउनु पर्छ नत्र। अनि एउटा तलको भाग यस्तो भयो हैन, माथिको भाग लगाउँदा अर्को तरिकाले लाउनु पर्छ। यस्तो तरिकाले पनि लाउन सकिन्छ। यो गरेर त्यसपछि यसरी चेक गरेर यो चाहिँ यहाँनिर आयो हैन, हामीले बन्दा यहाँनिर लगाउनु पर्यो यसको। अनि यसको भित्र साइडमा पनि त्यही तरिका गर्नुपर्छ, जुन यो बाहिर गऱ्यौँ हामीले त्यही तरिकाले यसरी यो चेक गर्ने, यसको यहाँ आयो भने अब यसको यसरी चेक गरेर कहाँनिर आउँछ, यो चाहिँ यहाँनिर आयो। यस्तो तरिकाबाट गर्ने। अनि यो गरिसकेपछि अब नर्मल यसमा यस्तो तरिकाबाट एउटा चोली तपाईहरुले सिलाउन सक्नुहुन्छ। चोलीको लुक्स कस्तो आएको छ तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि यसरी चाहिँ एउटा चोली तयार हुन्छ। अनि यदि तपाईहरु पनि घरमै बसेर एउटा अनलाइन कोर्स लिएर तपाईहरु सिक्न चाहनुहुन्छ भने स्क्रिनमा देखेको वाट्सएप नम्बरमा र टेलिग्राम च्यानलमा पर्सनल जोइन हुनुहोला। त्यहाँबाट तपाईहरुले मसँग पर्सनल कुराकानी गरेर सिक्न सक्नुहुन्छ। आजको यो भिडियोबाट छुट्नेछौँ र हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।